हजुरहरूलाई मैले हाम्रो खानाले हाम्रो शरीर र मनमा कस्तो प्रभाव पार्छ एउटा राम्रो स्टोरीबाट हजुरलाई मैले जानकारी गराउँछु। के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा राम्रो स्टोरी छ। एकजना राजाले, बादशाहले त्यहाँको उसको राज्यको सन्तहरूलाई खाना खान बोलाउनुहुन्छ। अनि सबै सन्तहरूलाई खाना खान इन्भाइट गर्नुहुन्छ, सबै सन्तहरू पुग्नुहुन्छ। अनि खानासाना खाइसकेपछि राति राजाले आफ्नो सबैतिर चेक गर्नुहुन्छ, तिजोरीमा त हिरा हुँदैन, हिरा गायब हुन्छ। राजा एकदम अचम्म पर्नुहुन्छ, होइन, यत्रो सन्तै सन्त बोलाएको छु मैले, सन्तै सन्तको बोलाएको छु, अरू कोही पनि बिचमा आएको छैन, अब यो हिरा कसले चोर्यो, सन्तले त पक्कै चोरे नचोरेको हुनुपर्छ त भनेर राजा एकदम सक पर्नुहुन्छ र तुरुन्तै यो हिरा चाहिँ कसले चोर्यो पत्ता लगाऊ भनेर त्यहाँ अर्डर दिनुहुन्छ। र 8-10 दिनसम्म हिरा पत्ता लाग्दैन। अनि 1-2 हप्तापछि एकजना सन्त के हुनु, सन्तले त्यो हिरा बोकेर महाराजकोमा, राजाकोमा जानुहुन्छ। मैले हजुरको हिरा मैले तिजोरीबाट चोरेर लगेको थिएँ, यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता दिनुहुन्छ। राजा सक पर्नुहुन्छ। त्यसपछि त्यो एरियाकै सबभन्दा ठुलो सन्तले कसरी चोर्न सक्नुहुन्छ यस्तो? अनि उहाँ सक पर्नुहुन्छ र भन्नुहुन्छ, हजुरले यसरी कसरी चोर्न सक्नुभयो यस्तो कुरा, हजुर यत्रो दुनियाँलाई लेसन सिकाएर हिँड्ने मान्छे भन्नुहुन्छ राजाले, होइन? अनि सन्तले मुसुक हाँसेर भन्नुहुन्छ, तिमीले जुन हामीलाई खुवाएको अन्न थियो त्यो तिमीले चोरेर लिएर आएको रहेछौ, ठगेर लिएर आएको रहेछौ, र त्यो अन्न खाइसकेपछि मलाई मेरो मनमा के आयो भनेदेखि चोरौँ चोरौँ लाग्यो र मैले तिम्रो हिरा चोरेँ भन्नुहुन्छ कि। ल हेर्नुहोस्, खानाको कति प्रभाव पर्छ हाम्रो शरीर र मनमा। त्यसैले खानाको बारेमा एकदमै सोचेर कसले दिएको छ, होइन, खाना पकाउने बेलादेखि कुराहरू आउँछ यहाँ, त्यसमा पछि डिटेलमा जाउँला। अहिले यति नै ध्यान दिनुहोस्, खानाको प्रभाव एकदमै पर्छ, के खाने के नखाने एकदमै सोचेर खानु होला।